हेर्ने कथाका पात्र प्रकाश तामाङले त बिहे पनि गर्ने भयो नि त होइन छिट्टै? तपाईँ त जन्ती जाने होला।
राम्रै हो। अब कसैको बिहे हुँदैछ भन्दाखेरि खबर सुन्दाखेरि एउटा खुसीको खबर हो हैन। जस प्रकाश तामाङको चाहिँ बिहे चाहिँ कोसँग हुँदैछ यो
देख्नु भएन, मिडियामा आइरहेछ नि त पालै पालो।
होइन, मिडियामा आएको त छ, तर बिहा गर्ने चाहिँ कुन चाहिँ छ त बेहुली, उसको त नाम चाहिँ अब क्लियर हुनु पर्यो नि त। प्रकाश तामाङसँग बिहा गर्ने बेहुलीको नाम चाहिँ के हो त? अब मिडियामा आएर चाहिँ म बिहा गर्छु भन्दैमा बिहा हुन्छ त? तपाईँ के क्वेसन गर्नु भइरहेछ यो?
उनी भइसक्यो यहाँ, उनी भइसक्यो क्या, यहाँ फिक्स भइसक्यो।
एउटा उखान छ नि, लङ्कामा सुन्छ कान मेरो बुचो। तपाईँ त प्रकाश तामाङको कुरामा चाहिँ बिहाको कुरामा त यस्तै भइरहेछ। अब त्यो बेहुली बन्ने चाहिँ प्रकाश तामाङको लायकको छ कि छैन त्यो पनि त हेर्नु पर्यो नि त।
उसो भए जो युवतीहरू यति बेला मिडियामा आएका छन् तिनीहरू चाहिँ प्रकाश तामाङको बेहुली बन्न योग्य छैनन् तपाईँले भन्न खोज्नु भएको?
योग्य छ छैन पहिला ऊ आफूलाई सुधार्नु पर्छ क्या, आफूलाई हेर्नु पर्यो नि त। कुनै केटीले कुनै केटासँग म बिहा गर्छु भन्दै हिँड्नु के उसको क्यारियर राम्रो छ त? उसको ब्याकग्राउन्ड के छ त के छैन त्यो त उसलाई थाहा होला नि त। भन्नु न, एउटा मिडियामा आएर एउटा प्रकाश तामाङ भनेको एउटा गाउँको सोझा साझा हैन, उहाँ चाहिँ बच्चा कालदेखि नै चाहिँ आफ्नो घर छोडेर चाहिँ भन अन्त गइरहेको गाउँमा गएको, अब उहाँ चाहिँ 30-35 वर्षपछि उद्धार गरेर चाहिँ उहाँलाई चाहिँ आफ्नो आमा बुवाकोमा चाहिँ भेट गराइदिनु भयो, ल्याउनु भयो। त्यसपछि मिडियाबाट यो चाहिँ प्रकाश तामाङको चाहिँ मिडियाले खिचेपछि त भाइरल भयो। भाइरल भएपछि न यो कुराहरू युवतीहरू जुन यो अभियन्ता बन्नेहरू दुई चारजना केटीहरू छन् नि हो, उनीहरूले चाहिँ बिहाको चाहिँ जसो नि लगन जुडेको जस्तो तरिकाले चाहिँ यो चाहिँ हल्ला फिजाइदियो क्या। वास्तवमा त्यस्तो सोझा साझा प्रकाश तामाङको विषयमा चाहिँ बिहा म गर्छु म गर्छु, ए यो त पैसाको लागि गरेको, यसले चाहिँ अरू केही स्वार्थ छैन, यो बिहा गर्ने होइन, नाटक गरेको, एक अर्कालाई आरोप लगाएर मिडियामा चाहिँ आफ्नै नाम आफ्नै इज्जत बेइज्जत गर्ने तरिकाले युट्युबमा आएर त्यसरी बोल्नु के राम्रो हो र?
यी युवतीले समाजलाई एकदम दुर्गन्धित बनाइने होइन।
आज हेर्नुहोस् त, हो यस्तो वातावरणले के हुन्छ भने युवती केटीहरूमा चाहिँ विश्वास गर्ने पनि ऊ लायकको हुँदैन क्या। किनभने आफ्नो इज्जत त आफूले नै जोगाड गर्नुपर्ने हो नि त युवतीहरूले केटीहरूले। के
यदि त्यो ठाउँमा जो युवतीहरूले यति बेला सामाजिक सञ्जालमा म प्रकाशसँग बिहे गर्छु, म यहाँ भर्जिनका कुराहरू आइरहेका छन्, तिनै युवती तपाईँको आफ्नै छोरी अथवा आफ्नै आफन्त भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो?
होइन, यस्तो भए त हामी म त मुला काटेको जस्तो काटेर चट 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 काटेर फ्यालिदिन्थ्यो। यस्तो पनि लाचार तरिका एउटा लेडिसको एउटा महिलाको एउटा चेलीबेटीको त गहना त इज्जत हो नि त होइन।
होइन, मानवता छैन भने तपाईँ
उसले आफ्नो इज्जतलाई चाहिँ बजारमा चाहिँ जस्तो पाए जे पाए त्यही बोल्नुहुन्छ त? के उसको इज्जत छैन? चेलीबेटीको त इज्जत हो नि, इज्जत भनेकै उसको गहना हो नि त। जस्तै उसलाई त अब राम्रो क्यारियरको छ, राम्रो चरित्रको छ भने युवतीहरूलाई त जति पनि केटा पाउँछ नि। के एउटा गरिब सोझा साझा जुन कि आज मिडियाले गर्दाखेरि भाइरल भएको प्रकाश तामाङ त्यस्ता सोझा साझालाई फसाएर उसको धन सम्पत्ति देखेर के भेलुबाजे बनाउन लागेको हो त यो? भेलुबाजेको आज अवस्था के भयो हेर्नुहोस् त, कस्तो अवस्थामा उसको मृत्यु भएर गयो हेर्नुहोस् त। हो यस्तो चाहिँ गर्नु भएन। कुनै पनि युवतीहरूले कुनै पनि प्रकाश तामाङको जस्तै जिन्दगीबाट चाहिँ खेलवाड गर्ने यो अधिकार कसैलाई पनि दिएको छैन। यसमा चाहिँ हामी सचेत गराउँछौँ यस्ता युवतीहरूलाई, खबरदार, तिमीहरू आफ्नो दायरामा बसेर चाहिँ हैन, आफ्नो दायरामा बसेर चाहिँ बोल्ने गर। आफ्नो दायराबाट बाहिर निस्केर चाहिँ कसैको घरबार बसेको छ भने त्यसलाई उजाड्नुको लागि चाहिँ तिमीहरू जस्ता युवतीहरू चाहिँ चाहिँदैन क्या, तिमीहरूको आवश्यकता छैन। तिमी आफ्नो घरबार गरेर बस, पहिला आफूलाई हेर क्या, त्यो अरूको हो, आफू पहिला ऐना हेर अनि त्यसपछि अरूलाई भन्नु क्या।
आफ्नो ऐना अनुहार ऐनामा हेर पहिला।
त्यस कारण म के भन्छु भने जति पनि यो मिडियामा यो प्रकाश तामाङको विषयमा आएर चाहिँ बिहा गर्ने र एक अर्कालाई आरोप लगाउने र भरिदिन्छु भन्ने त्यस्ता युवतीहरूलाई चाहिँ म चाहिँ एउटा के अरे सचेत गराउन चाहन्छु कि पहिला तपाईँहरूको आफ्नो घरमा चाहिँ क्यारियर बनाउनु, आफ्नो भविष्य बनाउनु, त्यसपछि अरूको लागि सोध्नुहोस्। सोध्नुहोस् कस्तो तरिकाले, एउटा माया दयाको भावनाले, सेवाको तरिकाले, जस्तै तपाईँबाट के सेवा गर्नु सकिन्छ प्रकाश तामाङलाई, के दिनु सक्नुहुन्छ हैन, त्यो तपाईँकोमा क्यापेसिटी छ भने त्यो गर्नुहोस्, होइन भने चुप लागेर घरमा थन्केर बस्नुहोस्। म यही युवतीहरूलाई चाहिँ जो कि युवती जुन कि प्रकाश तामाङसँग चाहिँ बिहा गर्नुको लागि चाहिँ उत्साह भएर चाहिँ मिडियामा चाहिँ हाइलाइट हुनुको लागि, प्रचार प्रसार हुनुको लागि यो नाटक गरेर गरिरहेको छ, यो चाहिँ बन्द गर्नुहोस्। म यो भन्न चाहन्छु ती युवतीहरूलाई।
यस्ता युवतीहरूलाई कारबाही गर्नुपर्छ,
हजुर हो, यस्तै उनीहरू अब सुध्रिँदैन, उनीहरू चाहिँ आफ्नो सीमाबाट नागेर चाहिँ जताभावी त्यतै बोल्ने, एउटा सोझा साझा प्रकाश तामाङको चाहिँ घरबार बनेकोलाई पनि उजाड्ने जो काम गर्छ भने त्यस्ता युवतीहरूलाई भाटे कारवाही पनि गर्नुपर्छ,
यो समाजले गर्नुपर्छ।
गर्नुपर्छ, गर्नै पर्छ। किन यो समाजमा धेरै युवतीहरूको त सबैको नाम नलिउँ, किनभने दुई चारजना यस्ता छन् कि जस्तै एउटा बोरामा आलु कुहियो भने त्यो सबै बोरै गनाउँछ नि, हो त्यस्तै यहाँ हाम्रो समाजमा पनि यो दुई चारजना युवतीहरू खराब निक्लेर आफूलाई त्यो सती सावित्री बनेर चाहिँ महल चाहिँ समाजले गन्दा गरिरहेछ। हो त्यस्ता युवतीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। किन यसलाई नरोक्यो भने अरू युवतीहरूलाई पनि बिगार्नेतिर अगाडि बढ्छ। त्यस कारणले किनभने यो हाम्रो देश भनेको एउटा भनौँ न शान्ति देश हो क्या, हामी रीतिरिवाजमा चल्ने देश हो, हाम्रो परम्परा हिन्दू धर्मबाट चल्ने हो। किनभने यो हाम्रो धर्मै भनेको हिन्दू धर्मबाट हामी भनौँ न काम गर्दै अगाडि बढिरहेको हो नि त। अहिले विकृति कस्तो तरिका आइरहेछ भने अब एउटा भनौँ न एउटा युवतीहरूले किशोरीहरूले पैसाका लागि होइन जे पनि बोल्नु तयार छ, जे पनि गर्न तयार छ। त्यस्तो अभद्र व्यवहार गर्दाखेरि के भने एउटा समाज चाहिँ गन्दा हुने काम भएको हामीले देखेको छु। त्यसलाई रोक्नको लागि हामी जस्तो अभियन्ताले चाहिँ त्यस्ता युवतीहरू चाहिँ आफ्नो गति छाडेर चाहिँ आफूलाई लाज सरमै नलागिकन अरूलाई लालछना लगाउने, अरूको घरबारहरू भार्ने त्यस्ता युवतीहरूलाई चाहिँ हामीले चाहिँ खबरदार गर्नै पर्छ। त्यस्तो कामबाट चाहिँ रोक्नुको लागि हामीहरूले चाहिँ आवाज उठाउनै पर्छ, अनि मात्रै हाम्रो समाज चाहिँ एउटा राम्रो हुन्छ क्या।
ओके, तपाईँले भन्दाखेरि यति बेला प्रकाश तामाङले नागरिकता पाएको विषयले पनि निकै चर्चा पाएको छ र हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि काठमाडौँमा बोलाएर नागरिकता दिएको अवस्था छ यति बेला।
हजुर
यो कुरामा चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस् त, हाम्रो मन्त्रीहरू प्रधानमन्त्री हेर्नुहोस् त, एउटा भाइरल हुनका लागि एउटा प्रकाश तामाङको एउटा आड लिनुपर्ने अवस्था छ भने यी नेताहरूबाट देश कसरी विकास हुन्छ, देश कसरी अगाडि बढ्छ? एउटा प्रकाश तामाङलाई आज युट्युबले भाइरल बनाइदिएको छ। आज हेर्नुहोस् त, मन्त्रीहरू प्रधानमन्त्रीहरू आज प्रकाश तामाङको अगाडि आएर भाइरल बन्नुको लागि विभिन्न तरिकाले नौटङ्की गरिरहेछ। के प्रकाश तामाङलाई नागरिकता दिनुको लागि चाहिँ काठमाडौँ बोलाउनु पर्छ, नागरिकता फोटो खिचाएर दिनुपर्छ? के त्यत्रो 3 करोड नेपाली जनताहरूले नागरिकता नपाएर सडकमा आन्दोलन गर्नुपर्ने बाध्यता भएको छ भने प्रकाश तामाङ चाहिँ भाइरल भएकोलाई चाहिँ काठमाडौँ राजधानीमा बोलाएर चाहिँ फोटो खिचाएर चाहिँ नागरिकता दिनु भनेपछि त यो के हो? यो नेताहरूको पारा, मन्त्री प्रधानमन्त्रीको के हो यो? यो त मलाई कस्तो लाग्छ भने यो हाम्रो जुन देशमा जुन सरकार चलाइरहेछ, जुन सत्ता पावरमा बसेको छ, उहाँहरूको चाहिँ दिमागले काम गर्नु छोडिसकेको छ। त्यस कारणले भाइरल हुनुको लागि उनीहरूले जे पनि गर्दो रहेछ, जस्तै पदको पनि एउटा कसैले एउटा मान सम्मान नराखिकन आज हेर्नुहोस् त प्रकाश तामाङको लागि हेर्नुहोस् त भाइरल हुनुको लागि आज फोटो खिचाउनेसम्म आउने अवस्था भएको छ भने हाम्रो प्रधानमन्त्री मन्त्री जस्ता उहाँहरू भनेपछि देशको हालत के होला, आम नागरिकको हालत कस्तो अवस्था होला, यो त प्रत्येक नागरिकले अब बुझ्नुपर्ने दिन आइसकेको छ। त्यसै कारणले म के भन्न चाहन्छु भने यस्ता सस्तो लोकप्रियको लागि पद र पावरमा बसेकाले चाहिँ गिर्नु भएन। पदको चाहिँ मान सम्मान गर्नु पर्यो। उहाँको पद के हो, हैसियत के हो, त्यो मन्त्री प्रधानमन्त्रीको हैसियत के हो, उहाँले गर्नुपर्ने के हो काम हो, त्यो काममा बसेर त्यो कुर्सीमा बसेर काम गर्नुपर्ने हो, देश र नागरिक र राष्ट्रको लागि हो, एउटा व्यक्तिको लागि होइन क्या। म यो भन्न चाहन्छु मन्त्री प्रधानमन्त्रीज्यूलाई।
यस्ता प्रकाश तामाङहरू त धेरै छन् होला नि, उनीहरूलाई यही सिंहदरबारमा बोलाएर नागरिकता बाँडे भइहाल्यो नि।
हो, सही क्वेसन गर्नुभयो। प्रकाश तामाङलाई एकजनालाई बोलाएर के 3 करोड नेपालीको जनताको नागरिकताको समस्या हल हुन्छ त? हुँदैन नि। नागरिकताको समस्या मात्रै होइन, यहाँ घाँस बाँस कपासको पनि आवश्यकता छ नि त, शिक्षा छ, स्वास्थ्य छ त, यो प्रति किन सरकारले ध्यान दिएन? आज हेर्नुहोस् त हाम्रो देशबाट कति पलायन भइरहेछ नेपाली दाजुभाइहरू, जस्तै प्रकाश तामाङ जस्ता व्यक्तिहरू आज खाडी मुलुकमा गएर आफ्नो होइन खुन पसिना बगाएर काम गर्नुपर्ने अवस्था भएको छ। के त्यस्ता प्रकाश तामाङ जस्ता खाडी मुलुकमा गएका नेपाली दाजुभाइ चेलीबेटीलाई के हाम्रो देशको सरकारले होइन ल्याउनु पर्ने जिम्मेवारी हो कि होइन? आफ्नै देशमा रोजगार दिनुपर्ने सरकारको जिम्मेवारी हो कि होइन? आज खोइ त सरकार यो प्रति किन काम गर्दैन, किन अगाडि बढ्दैन? ल ठिक छ, रोजगार दिनु सकेन, उद्योग कल कारखाना खोल्नु सकेन, तर भ्रष्टाचारहरूलाई किन कारवाही गर्नु सकेन उहाँहरूले? भ्रष्टाचार जबसम्म नेपालबाट मुक्त हुँदैन तबसम्म देशमा कहिले पनि विकास हुँदैन।
यो चाहिँ तपाईँको ठोकुवा
हो, 100%। किन जबसम्म भ्रष्टाचारले जन्म लिइरहेको छ, जडो गाडिरहेको छ, तबसम्म हाम्रो नेपालको कहिले पनि विकास हुँदैन, अर्थतन्त्रमा कहिले पनि अगाडि बढ्दैन। देश यसरी नै टाट पल्टेर अरू विदेशीको, अरू देशको अगाडि चाहिँ हात फैलाउनु पर्ने हाम्रो अवस्था छ। आज सरकार त्यही काम गरिरहेको छ नि त। जब सरकारले विदेशीहरूसँग चाहिँ हात फैलाएर चाहिँ सहयोगको माग्छ भने, देश चलाउँछ भने कति दिन चल्छ? अरूसँग मागेर देश चलाउने हो? हाम्रो सत्तामा सत्ता पावर कुर्सीमा बसेका यी मन्त्री प्रधानमन्त्रीलाई लाज शरम छैन? आज हेर्नुहोस्, देश त कङ्गाल बनाए बनाए, देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, लुट, बलात्कार, विभिन्न तरिकाका घटनाहरू घटिरहेछ। आज त्यो सरकार किन यसमा चुप लागेर बसिरहेछ? यो प्रति किन सरकारको ध्यान जाँदैन? सिस्टममा जाउँ न, सरकार एउटा सिस्टममा चल न, अनि पो त देशमा चाहिँ एउटा राम्रो सिस्टम बसिसकेपछि सबैले निजामती कर्मचारीदेखि लिएर हैन सचिवालयसम्म त एउटा राम्रो कामको वातावरण मिल्छ नि। यहाँ सिस्टमै छैन। अनि सिस्टम भत्ताभुङ्ग गरेर चाहिँ खालि मिठा मिठा भाषण गरेर योजना गरेर विकास गर्छु भनेर खालि झुटोको खेती गरेर हुन्छ त? हेर्नुहोस् त, आज प्रकाश तामाङ जस्ता व्यक्तिहरू कति विचलित भएको अवस्थामा छ हैन? तपाईँले आफै अनुमान गर्नुहोस् त, एउटा त प्रकाश तामाङ भन्ने त एउटा त उदाहरण मात्रै हो। त्यस्ता प्रकाश तामाङ त हजारौँ लाखौँ करोडौँमा छ। त्यो चाहिँ सरकारको दायित्व हो कि होइन? जब सत्तामा पाउन बसेर देश र राष्ट्रिय नागरिकका लागि काम गर्नु सक्दैन, देशको केही उन्नति प्रगतिमा केही काम गर्नु सक्दैन भने त्यो सत्ता पावरमा बस्ने अधिकार पनि उहाँहरूलाई छैन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब प्रकाश तामाङसँग जो युवतीहरू विवाह गर्छु भनेर यति बेला सोसियल मिडियामा निकै भाइरल भइरहेका छन्, ती युवतीहरू प्रकाश तामाङसँग विवाह गर्न योग्य छन् कि छैनन्?
हजुर, छैन, 100% छैन।
किन किन छैन?
किनभने ती युवतीहरू त पहिले बोयफ्रेन्ड खेलाएर त बसेको त हामीले त मिडियामा त देखेको छु नि।
यस्तो आरोप नलगाउनु है, तपाईँ गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
किन आरोप? यो साँचो कुरा हो। तपाईँले देख्नु भएन भाइरल केटीहरूको कतिमा बोयफ्रेन्ड खेलाएर मिडियामा आएको? के यो झुटो हो? झुटो हो भने झुटो भन्नुहोस्। के हामी त्यत्तिकै हावातारमा बोलेको हो? कसैको जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन। प्रकाश तामाङ भनेको एउटा गाउँघरको सोझा साझा व्यक्ति हुनुहुन्छ। उहाँ अहिले भाइरल भयो हुँदैमा उहाँको चाहिँ पछि लाग्ने यस्ता भाइरल केटीहरू पछि लाग्नु के उचित हो? यसको लागि भाइरल बन्नु आएको उहाँहरूको काम कर्तव्य के हो? उहाँको जिम्मेवारी के हो? एउटा महिला लेडिस भएर एउटा चिन्जानै नभएको व्यक्तिसँग बिहा गर्छु भनेर यसरी प्रस्ताव राख्नु, मिडियामा आएर बोल्नु, के उसको चरित्र राम्रो हो त? म तपाईँलाई सोध्न चाहन्छु।
उसो भए कुनै पनि युवतीले एउटा युवालाई म तपाईँलाई मन पराउँछु, प्रेम गर्न चाहन्छु भन्न पाउनु यो गलत हो?
होइन, पाउँछ, तर दुईतर्फै त कुराकानी हुनु पर्यो नि त, चिनजान हुनु पर्यो नि त। उसको फ्यामिलीहरू थाहा पाउनु पर्यो, केटाको पनि फ्यामिली केटीले थाहा पाउनु पर्यो, केटीको फ्यामिली पनि केटाले थाहा पाउनु पर्यो। यो दुईजनाको आपसमा जानकारी छैन भने के बिहा भनेको के बच्चाको खेल हो? गुच्चा खेलेको जस्तै हो र? दुई दिनको हो बिहा? बिहा भनेको त सातौँ जन्म जन्मको लागि हो, बच्चाको खेल होइन।
केटाकेटी।
यसरी बुझ्नुहोस् तपाईँहरू।
ओके, हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने प्रकाश तामाङलाई चाहिँ यो चाहिँ हाम्रो जुन छ नि भेलुबाजे जस्तै चाहिँ नबनाउनुहोस्। किनभने भेलुबाजेलाई पनि पहिला यस्तै युवतीहरूले शिखरमा चढायो, लास्टमा अन्तिम समयमा हेर्नुहोस् त सडकमा छोडेर बेपत्ता भयो नि त युवतीहरूले। काम भएको बेलामा चाहिँ दाम त्यो भेलुबाजेको चाहिँ फोटो भाइरल फोटो खिचेर भिडियो बनाएर धेरै पैसा कमाए। जब अन्तिम अवस्थामा हेर्नुहोस् त भेलुबाजे एक्लै भयो नि, हो त्यस्तै अवस्था चाहिँ हाम्रो प्रकाश तामाङको बिचरा सोझा साझा दाइ हुनुहुन्छ, उसको जिन्दगीमा चाहिँ कुनै पनि युवतीहरूले चाहिँ खेलवाड नगरोस् भनेर चाहिँ म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
जय नेपाल, अभिवादन। के गाह्रो हो?
गाह्रो भएन।
लामो सास फेर्नुभयो त।